सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो र यो जुनसुकै मूल्यमा पनि हामीले संसदमा पेश गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो। त्यस कारणले गर्दा आज संसदमा हामीले पेश गर्नु परेको हो। यो यहाँहरूको बिचमा यस ढङ्गले मैले जानकारी पनि म गराउन चाहन्छु। र हामी फेरि पनि के भनिरहेका छौँ भनेदेखि आज बिहान पनि हामी कार्यदलको बैठक बस्यौँ, त्यसमा सहमतिका निम्ति धेरै हदसम्म हामीले प्रयास पनि गरेका छौँ र हामी कार्यदलमा भएका सदस्यहरूका बिचमा चाहिँ कार्यादेश के बनाउने भन्ने सन्दर्भमा चाहिँ धेरै कोणबाट छलफल पनि भएको छ र हामी सहमतिको नजिक नजिक पनि पुगेका छौँ। मलाई के विश्वास छ भने 2-3 दिनभित्र त्यो कार्यादेशका सम्बन्धमा एउटा साझा दृष्टिकोण बन्छ र हामीले प्रमुख प्रतिपक्षी दलले भन्दै आएको संसदीय छानबिन समिति पनि बन्ने र त्यसपछि कार्यादेशमा पनि सहमतिका साथ हामीले कार्यादेश निर्माण गर्ने काम हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यसले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले कुनै प्रतिपक्षलाई बलमिचाइ गर्ने, पेलेर जाने भन्ने कुरा होइन। यो संसदमा अहिले सरकारले गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने केही दायित्वहरू थिए, जिम्मेवारीहरू थिए, त्यो काम गर्नुपर्ने सरकारको बाध्यता थियो। त्यस कारणले गर्दा संसदमा चाहिँ ती कुराहरू टेबल भएका मात्रै हुन्, त्यसलाई अन्यथा ढङ्गले बुझ्नुपर्छ भन्ने
काङ्ग्रेसबाट के
कानुन सम्बन्धी ऐन चाहिँ तपाईँहरूले दल फुटाउन सजिलो हुने गरी फिर्ता लिनुभयो भन्ने छ, यो किन हो खास?
लाग्दैन। होइन, दल फुटाउनका निम्ति होइन, राजनीतिक दल दर्तासँग सम्बन्धित जुन विधेयक दर्ता भएको थियो त्यसमा थप अझै परिमार्जित गर्नुपर्ने, थप परिष्कृत गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने भएको आवश्यकता महसुस सरकारलाई भएको कारणले गर्दाखेरि मात्रै चाहिँ त्यो फिर्ता लिएको हो। त्यो कुनै दलसँग लक्षित पनि छैन, कुनै दललाई फुटाउने भन्ने उद्देश्य पनि छैन। त्यस ढङ्गले सरकार अगाडि बढ्दा पनि बढ्दैन।
अनि बलमिचाइ त निकै गर्नुभएको छ नि, महिलाको हातबाट रगतै आएछ, यहाँ घाउ भएको छ।
होइन, त्यो स्वाभाविकले प्रमुख प्रतिपक्षी दलले त्यहाँ विरोध गर्दै रहँदाखेरि अब उहाँहरूले पनि नाराबाजी गर्नुभयो, जिन्दाबाद मुर्दाबादको नाराहरू लगाउँदै रहनुभयो, सबैले देखेकै कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको बिचमा पनि ठेलमठेल हुँदाखेरि कतै त्यस्तो पनि भएको हुनसक्ला। तर पनि त्यहाँ अत्यन्तै संयमताका साथ सत्तापक्षले चाहिँ एउटा मर्यादित वातावरणमा सदन अगाडि बढोस् भनेर असाध्यै धेरै संयमता देखाएको मैले देखेको छु। फेरि पनि मेरो भनाइ के हो भनेदेखि चाहिँ सत्तापक्ष होस् प्रतिपक्ष होस् दुइटैले सँगसँगै चाहिँ सहकार्य नगर्ने हो भने संसद राम्रो ढङ्गले अगाडि बढ्न सक्दैन। यसमा सबै जिम्मेवार बन्नुपर्छ भन्ने मेरो भनाइ हो।
काङ्ग्रेसले के आरोप लगायो भन्दाखेरि कानुन मन्त्रीले नै टिआर बनाउनेमा सहमत हुनुहुन्न, सकारात्मक हुनुहुन्न भन्ने कुरा आयो, भर्खरै भनेर जानुभयो।
भन्नुभएको छैन, भन्नुभएको छैन। होइन, प्रतिपक्ष दलकै नेता साथीहरू त्यो कार्यदलमा हुनुहुन्छ। बिहान उहाँहरूसँग हामी छलफल गरेका छौँ, हामी सहमतिको धेरै नजिक पुगेका छौँ र हामी त्यहाँबाट निस्किँदै रहँदाखेरि पनि सहमतिको वातावरण बन्दैछ भनेर नेताहरूले बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि कानुन मन्त्री बाधक छ भनेर कसैले भन्नुभयो भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद।